नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 5 जुन 2026 शुक्रबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ र जसले सधैँ हाम्रो भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ अनि हाम्रो भिडियोलाई हाइप पनि गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा लाग्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ यदि तपाईहरु सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर केही पनि सर्च गरेर किन्न सक्नुहुनेछ र त्यसले चाहिँ हामीलाई मोटिभेसन मिल्दछ। र अब चाहिँ पहिलो खबर, आज वर्ल्ड एन्भाइरोमेन्ट डे हो र हरेक वर्ष जुन 5 तारिक चाहिँ वर्ल्ड एन्भाइरोमेन्ट डे पालन गर्ने गर्छ र यसरी आज पहाडमा पनि विभिन्न ठाउँहरूमा विभिन्न सङ्घ संस्था अनि स्कुलहरूले चाहिँ र्याली गरेर वृक्षारोपण गरेर वर्ल्ड एन्भाइरोमेन्ट डे पालन गरेको जानकारी प्राप्त भएको छ। र यसरी नै खरसाङको डाउहिलमा रहेको वन विभाग कार्यालयले पनि वृक्षारोपण कार्यक्रम गरेर विश्व पर्यावरण दिवस पालन गरेको जानकारी प्राप्त भएको छ। र एउटा कुरो चाहिँ हामीले के याद गर्नुपर्छ भन्दाखेरि यो पर्यावरण डेको दिन अथवा एन्भाइरोमेन्ट डेको दिन मात्र हामीले वृक्षारोपण गरेर हाम्रो एन्भाइरोमेन्टलाई हामीले बचाउन सक्दैनौँ र एन्भाइरोमेन्ट डे चाहिँ हरेक दिन मनाउनुपर्छ जस्तो लाग्छ हामीलाई र मात्र हामीले हाम्रो एन्भाइरोमेन्टलाई चाहिँ बचाउन सक्छौँ। र अब भने हामी अर्को खबरमा जान्छौँ। हाल बङ्गालमा महिला दिदीबहिनीहरूले भर्ने गरेको एउटा फर्म जुन चाहिँ अन्नपूर्ण भण्डार योजनाको छ, त्यो फर्ममा चाहिँ जमिनसँग सम्बन्धित हो या होइन घोषणाको वास्तविक अर्थ जान्न अधिवक्ता वीरेन्द्र रसाइलीले स्टेट पब्लिक इन्फर्मेसन अफिसरलाई आरटीआई गरेको जानकारी प्राप्त भएको छ। र अन्नपूर्ण भण्डार फर्म भर्ने क्रममा चाहिँ त्यहाँनिर एउटा जमिनको कलम छ जहाँ चाहिँ तपाईसँग जमिन छ या छैन भनेर सोधिएको छ। र अब हाम्रो मानिसहरू प्रायः जस्तो चिया बगानमा बस्छन् अनि सिन्कोना बगानमा बस्छन्, उनीहरूसँग जमिन त छ तर छ लेखौँ भने त्यहाँनिर कागजपत्र देखाउनु पर्ने हुन्छ, छैन लेखौँ भने हाम्रो जमिन त छ। र त्यही कारणले चाहिँ यो फर्ममा यस्तो खालको कन्फ्युजन भएकोले वीरेन्द्र रसाइली जो अधिवक्ता हुनुहुन्छ र ज्ञानका संयोजक पनि हुनुहुन्छ, उहाँले भने आरटीआई गरेको छ। र अब यो आरटीआईको जवाबमा के आउँछ त्यो भने हामीले आगामी दिनमा देखिहाल्नेछौँ। तर अहिले भने सबै दिदीबहिनीहरूलाई जसले चाहिँ अन्नपूर्ण भण्डारको यो फर्म भर्दैछ उनीहरूलाई भने सतर्क भएर भर्ने या अहिलेलाई नभर्ने भनेर सुझावहरू पनि विभिन्न मानिसहरूले दिइरहेको छ। गोर्खा जनमुक्ति मोर्चाको एउटा सभा मनसोङ जन मैदानमा 39 नम्बर समष्टि चिफ कोअर्डिनेटर अशोक छेत्रीको अध्यक्षतामा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभाले मनसोङ युनियन प्रशाखा गठन गरेको जानकारी समेत आएको छ, जसका सभापति महेश गुरुङ अनि महासचिव हिरण तामाङ चयन भएको जानकारी समेत आएको छ। र यसरी विभिन्न ठाउँहरूमा शाखा प्रशाखा गठन गरेर आफ्नो पार्टीलाई बलियो बनाउने काम गोर्खा जनमुक्ति मोर्चाले गरिरहेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति जोनल कमिटीको सभापति साथै सुखिया पोखरी खण्डको पञ्चायत समिति सदस्य हिम्मत प्रधानले पार्टीको सबै पदबाट साथै साधारण सदस्यताबाट पनि राजीनामा दिएको जानकारी प्राप्त भएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई भने दिनदिनै एउटा न एउटा झट्का लागिरहेको नै छ। लिडर अफ अपोजिसन भनेर चिनिने राहुल गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदीले धनी मानिसहरू अनि अमेरिकालाई फाइदा पुर्याउने गरी चाहिँ कामहरू गरिरहेको बताउनु भएको छ। किनकि आज भारतले अमेरिकाले भनेको देशबाट मात्र तेल खरिद गर्न पाइरहेको स्थिति बताउँदै उहाँले यस्तो भन्नुभएको हो। र उहाँले यसलाई अझै इलाबोरेट गर्दै भारतले अहिलेको दिनमा चाहिँ जहाँबाट आफूलाई मन लाग्यो त्यहाँबाट तेल खरिद गर्न पाएको छैन र अमेरिकाले जुन देशबाट खरिद गर्नु भनेको छ त्यहाँबाट मात्र खरिद गरिरहेको छ।
र यसैले पनि भारतले अहिले अमेरिकाले जे जे भन्यो त्यही त्यही मानिरहेको छ र त्यसले चाहिँ अमेरिकालाई फाइदा पुर्याउँछ, न कि भारतलाई भनेर उहाँले भन्नुभएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको तर्फबाट चाहिँ पञ्चायतको विभिन्न पदमा बसेका व्यक्तिहरूले राजीनामा दिने क्रम बढ्दै गइरहेको छ। अहिले तपाईहरूले देख्नु हुँदैछ, विभिन्न पदमा रहेका पञ्चायतका सदस्य, प्रधान, उपप्रधानहरू जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग सम्बन्धित थिए, उनीहरूले भने पार्टीबाट चाहिँ राजीनामा दिइरहेको छ। र यसै क्रममा अहिले फेरि अलगडाको दलपचन्द ग्राम पञ्चायतकी उपप्रधान छोङ्कित लेप्चाले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीबाट साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको जानकारी प्राप्त भएको छ। र अब सरस्वती हेर्दाखेरि, हामीले पहाडको राजनीति हेर्दाखेरि के बुझ्छौँ भन्दाखेरि हाम्रो मानिसहरू जो पहाडमा पदमा बस्छन् उनीहरू भने सजिलो राजनीति गर्न चाहन्छन्। किन भन्दाखेरि सरकार परिवर्तन भएसँगै सबैले आफ्नो पार्टीबाट चाहिँ राजीनामा दिइरहेको छ, तर पदबाट चाहिँ दिएको छैन। र यस्तो देख्दाखेरि हामीलाई लाग्छ कि हाम्रो पहाडको मानिसहरू चाहिँ सजिलोमा बसेर मात्र राजनीति गर्न रुचाउँदो रहेछन्। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज वर्ल्ड एन्भाइरोमेन्ट डेको अवसरमा खरसाङको रेलवे स्टेसन प्लेटफर्ममा एउटा जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको थियो र यो कार्यक्रममा खरसाङका नवनिर्वाचित एमएलए सोनाम लामाको पनि उपस्थिति रहेको थियो। कार्यक्रम एसडिओ, बिडिओ अनि हेल्प एनजिओको संयुक्त आयोजनामा भएको पनि जानकारी प्राप्त भएको छ। र एमएलएसँगै यो कार्यक्रममा बिडिओ, एसडिओ, एसडिपिओ, डिएफओ अनि डिएचआरका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसका साथै विभिन्न स्कुलका छात्रहरू अनि शिक्षकहरूको पनि बाक्लो उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी आजको यो विश्व पर्यावरण दिवस भने खरसाङमा पनि भव्य तरिकाले पालना गरिएको जानकारी समेत प्राप्त भएको छ। आज दार्जिलिङका एमएलए नोमन राई फुपसिरिङ पान्दाम समष्टि अन्तर्गत लाम्बाडाँडा ब्लकमा पुगेर धन्यवाद एवं बधाई कार्यक्रममा सहभागी हुनुभएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम भने क्षेत्रका गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरूले अनि नेताहरूले गरेका हुन्। र यो कार्यक्रममा एमएलए नोमन राईले स्थानीय जनताको गुनासो, सुझाव अनि अपेक्षाहरूलाई गम्भीरतापूर्वक सुनेको थियो अनि जनताको हितको निम्ति काम गर्ने पनि उनले बताउनु भएको थियो। र यसरी जनताको कुराहरू सुन्ने अनि जनताको लागि काम गर्ने भनेर उनले बताएका छन्। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो पङ्खाबारी हायर सेकेन्डरी स्कुलमा ब्लड डोनेसन क्याम्पको आयोजना गरिएको जानकारी प्राप्त भएको छ। र यो क्याम्पमा दुईवटा ब्लड ब्याङ्कको टिम क्रमैले रोटरी ब्लड ब्याङ्क सिलगढी अनि तराई लायन्स ब्लड ब्याङ्क सिलगढी उपस्थित रहेका थिए। र यो क्याम्पमा जम्मा 38 जना नानीहरूले ब्लड डोनेट गरेका थिए भने जसमा 29 जना बालिकाहरू रहेको पनि जानकारी प्राप्त भएको छ। र यसरी नानीहरूलाई पनि ब्लड डोनेसन विषयमा जानकारी दिँदै र ब्लड डोनेसनको महत्त्व बुझाउँदै उनीहरूलाई ब्लड डोनेसन गर्न प्रेरित गरेको पनि आयोजकहरूले बताएको छ। र यसरी अब हामी अर्को खबरमा जान चाहन्छौँ। जेएनएलएफ पार्टीको सङ्गठन विस्तारसँगै युवा मोर्चाले विभिन्न ठाउँहरूमा पार्टीको झन्डा लगाउने काम गरिरहेको जानकारी आएको छ। यसै क्रममा दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत सुके मानेभन्ज्याङ बजार तथा 10 माइल क्षेत्रमा चाहिँ हरियो झन्डा लगाउने कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिएको जानकारी समेत प्राप्त भएको छ। र हालका दिनहरूमा जेएनएलएफ पार्टीमा पनि धेरै मानिसहरूले समर्थन जनाइरहेको छ र उनीहरूको सङ्गठन पनि एकदमै राम्रो प्रकारले विस्तार भइरहेको बेला चाहिँ अहिले भने पार्टीले झन्डा लगाउने कार्यक्रमहरू गरिरहेको छ। फेरि पनि यसपालि चुनावमा हार्न पुगेका पहाडका दुई क्षेत्रीय दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीलाई झट्का लागेको छ। मिरिक अन्तर्गत डुप्टेन ग्राम पञ्चायतका प्रधान, उपप्रधान अनि सदस्यहरूले यी दुवै पार्टीबाट राजीनामा दिएका छन्, जसमा केही भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका थिए भने केही इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका थिए र यसरी सरसर्ती हेर्दाखेरि यी दुई पार्टीलाई भने धेरै नै ठुलो झट्का लागिरहेको छ। दिनदिनै यी दुई पार्टीबाट धेरै मानिसहरू गोर्खा जनमुक्ति मोर्चा अनि जीएनएलएफ साथमा बीजेपीतिर पनि गइरहेको हामीले देखिरहेका छौँ। आज वर्ल्ड एन्भाइरोमेन्ट डेको अवसरमा पारिजात सङ्घ मिरिकद्वारा एउटा कार्यक्रमको आयोजना गरिएको थियो र यो कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पुलिस अधिकारीहरू अनि स्कुलका स्टुडेन्ट्स अनि टिचरहरूको पनि सहभागिता रहेको थियो, जसले गर्दा कार्यक्रम एकदमै सफल भएको पनि जानकारी प्राप्त भएको छ। साथमा केही वृक्षारोपण कार्यक्रमहरू पनि भएको जानकारी समेत प्राप्त भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको केन्द्रीय कार्यालय दार्जिलिङ जज बजार स्थित एउटा सभा बसेको जानकारी आएको छ, जसमा दार्जिलिङ महकुमा अन्तर्गतको समष्टिका प्रतिनिधिहरूसँग केन्द्रीय समितिका नेतृत्वहरूको पनि उपस्थिति रहेको थियो र यो कार्यक्रममा विशेष गरी पार्टीका अध्यक्ष अनित थापाको पनि उपस्थिति रहेको थियो र यो सभामा चाहिँ विशेष गरी अब सङ्गठनलाई कसरी अगाडि बढाएर लाने अनि कसरी चाहिँ सङ्गठनलाई अझै बलियो बनाउने भन्ने विषयतिर छलफल गरिएको पनि जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स आफ्नो एउटा टोली लिएर जीटीएका प्रिन्सिपल सेक्रेटरी श्यामा प्रवीणसँग भेट गर्न पुग्नु भएको थियो र यो भेटघाटमा पहाडको विकास अनि प्रशासनिक कार्यहरू विषय केही छलफलहरू भएको पनि जानकारी आएको छ। र ज्ञात रहोस्, श्यामा प्रवीण जीटीएको प्रिन्सिपल सेक्रेटरी मात्र नभएर नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको पनि सिनियर स्पेसल सेक्रेटरी हुन् र त्यसैले पनि उनीसँग विकास अनि प्रशासनिक कुराहरू छलफल गर्न एकदमै आवश्यकता पर्छ, किन भन्दाखेरि हाम्रो क्षेत्रको विकास अनि प्रशासनिक कार्यहरूमा उनको एकदमै ठुलो महत्त्वपूर्ण रोल रहेको हुन्छ। त्यसैले पनि अजय एडवर्ड्सले उनीसँग भेट गरेर केही कुराहरूमा छलफल गरेको जानकारी प्राप्त भएको छ। आज अधिवक्ता वन्दना राईले फेरि पनि एमपी राजु विष्टलाई इङ्गित गर्दै पोलिटिकल जुम्ला नगरिदिने अनुरोध गरेको छ र कुन चाहिँ सन्दर्भमा चाहिँ उहाँले राजु विष्टलाई पोलिटिकल जुम्ला नगरिदिने भनेर भन्नुभयो, आउनुहोस् त्यो कुरा हामी उहाँको यो सोसल मिडियामा आएको भिडियो मार्फत थाहा पाउँ।
हामीले तपाईँलाई विरोध गरेको होइन, तर हरेक चिजको सही ट्र्याक र सही डिरेक्सन भएको हुनुपर्छ र यो एउटा पोलिटिकल जुम्ला जस्तो मात्र चाहिँ नबनाउनुहोस्, आई वास जस्तो मात्र चाहिँ नबनाउनुहोस्। अघि सबैभन्दा पहिला त म तपाईँलाई अस्तिको दिनको एउटा मिटिङको कुरा गर्न चाहन्छु, जो चाहिँ तपाईँले दार्जिलिङमा गर्नुभयो, जहाँनिर चाहिँ तपाईँले डिएम, एसपी, प्रिन्सिपल सेक्रेटरीलाई राखेर एउटा जिटिएको लागि तपाईँले एउटा हलचल गराउनु भयो। जिटिएको इस्युजहरू, जिटिएमा यो छैन त्यो छैन, 400-500 करोडको घोटालाहरू भइरहेको छ होइन, त्यो इस्युजमा तपाईँहरू बोल्नुभयो। र म तपाईँलाई भन्न रिमाइन्ड गर्न चाहन्छु एमपी साहबलाई, जिटिए भनेको चाहिँ के हो? जिटिए भनेको चाहिँ सेमी अटोनोमस काउन्सिल हो, जो चाहिँ बनिएको हो by act of the West Bengal state लेजिस्लेचरबाट बनिएको, एउटा कानुनबाट बनिएको एक्ट हो। र त्यसले चाहिँ भन्छ एमपी साहबको चाहिँ डाइरेक्टली कन्स्टिट्युसनल लिगल अथोरिटी छैन टु इन्टरफियर जिटिए अनि जिटिएको फङ्सनिङ, एडमिनिस्ट्रेसन र गभर्नेन्सलाई एमपी साहबले चाहिँ डाइरेक्ट एट्याक गर्नु पाउनु हुँदैन। त्यसको लागि यो कानुनबाट बनिएको कुरा हो, यो एउटा एक्ट हो होइन। एउटा यसलाई चाहिँ तपाईँको इन्टरफेरेन्स भन्दा पहिला चाहिँ तपाईँले यसलाई एमेन्ड गर्नु पर्यो, यसलाई संशोधन गर्नु पर्यो, जसमा चाहिँ क्लियरली लेखेको हुनु पर्यो कि जिटिए भित्र चाहिँ एमपी साहबले या एमएलएले इन्टरफेरेन्स गर्नु पाउँछ। तपाईँहरू एक्स अफिसियो मेम्बर हो, अघि गर्नै सक्नुहुन्छ, तर त्यो तपाईँले यो डाइरेक्टली इन्टरफेरेन्स चाहिँ गर्नु सक्नु हुँदैन। तपाईँले डिसिजन्सहरूको लागि तपाईँले कुरा गर्नु सक्नुहुन्छ, कतिवटा पोलिसिजहरूको लागि तपाईँहरूले एउटा कुनै पनि प्रकारको एउटा डिस्कसन गर्नु सक्नुहुन्छ, तर तपाईँको you don't have any legal authority, legal right to interfere in this GTA। किनभनेदेखिको यदि जिटिएमा एमपी एमएलएले इन्टरफेयर हुने हो भनेदेखिको चाहिँ जिटिए एक्ट पास नभएको भए पनि हुन्थ्यो, डिजिएचसी नभएको भए पनि हुन्थ्यो। कति मान्छे मरेर, कति दुःख कष्ट गरेर हामी बङ्गालको शासनमा बस्दैनौँ भनेर ठुलो मुद्दादेखि सानो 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 हराउँदै आएर यो जिटिए डिजिएचसी जस्तो मुद्दातिर टिकिएको हाम्रो व्यवस्थामा अब तपाईँले डाइरेक्ट गभर्मेन्टको इन्टरफेरेन्स गर्नु पाउँदैन। तपाईँ लेजिस्लेट गर्नु सक्नुहुन्छ, तपाईँको कन्स्टिट्युएन्सीलाई रिप्रेजेन्ट गरेर लोकसभामा तपाईँ बोल्नु सक्नुहुन्छ। त्यस्तै प्रकारले लोकसभामा तपाईँहरूले कानुन बनाउनको लागि, पोलिसी मेकिङको लागि बोल्नु सक्नुहुन्छ। त्यस्तै प्रकारले एमएलए को आफ्नो जग्गा छ होइन, लेजिस्लेटिभ एसेम्ब्ली छ, त्यहाँ गएर उहाँहरूले बनाउनु सक्छ। र त्यस्तै प्रकारले हाम्रो जिटिए भित्र जति पनि इस्युज छ, के पनि छ, त्यहाँको जिटिएको सभा इलेक्टेड मेम्बर्सहरू छन्। हाम्रो जिटिएको चिफ हुनुहुन्छ अहिले, जे पनि होस् उहाँ इलेक्टेड मेम्बर हुनुहुन्छ र उहाँको अनुमति बिना, उहाँ इलेक्टेड मेम्बरको इन्भिटेसनको बिना तपाईँले एसपीलाई लिएर फेरि यहाँ पुलिस चलाउनु हुँदैछ, किनभने अब स्टेट पुलिस तपाईँहरूको हातमा आयो, फेरि तपाईँले हामीलाई डर देखाउनु खोज्नु हुँदैछ। डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई लिएर, डिस्ट्रिक्ट म्याजिस्ट्रेट र एसपीको लोकसै छैन जिटिए भित्र। Principal secretary alone is not a caretaker, is alone is not an authority. र तपाईँको त कुनै पनि तपाईँको स्थिति नै छैन। तपाईँले चाहिँ जिटिएको कामलाई चाहिँ तपाईँले अड्चन हाल्नु सक्नुहुन्छ र जिटिएलाई तपाईँले यस प्रकारको भङ्ग गर्नु सक्नुहुन्छ, रद्द गर्नु सक्नुहुन्छ। तपाईँहरूले हाम्रो टाउकोमा टेकेर जानु हुँदैछ। म फेरि पनि भन्छु, तपाईँ त हाम्रो भाइ होइन, मणिपुरबाट हामीले साँच्चै सोचेर ल्याएको थियौँ, तर तपाईँ त एउटा माइग्रेन्ट एमपी मात्र हुनुभयो अहिले होइन, बाहिरबाट आएको, उडेर आएको एमपी साहब। र तपाईँले त्यही प्रकारले तपाईँले अहिले बङ्गालको व्यवस्थालाई नै ज्यादा ध्यान दिनुहुँदैछ, त्यसो गर्नु हुँदैन।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर चाहिँ जिटिए चिफ अनित थापालाई पत्रकारहरूले चाना दाल अनि मसुर दाल घोटाला विषय केही कुराहरू सोध्नु भएको थियो। किन भन्दाखेरि यो विषयमा अहिले सोसल मिडियाहरूमा एकदमै ज्यादा चर्चा छ अनि अहिलेसम्म उहाँहरूले स्पष्टीकरण पनि दिएको छैन। त्यसैले कारणले गर्दाखेरि पत्रकारहरूले सोधिएको प्रश्नमा उहाँले यस विषयमा के भन्नुभयो, आउनुहोस् तपाईँ हामी सुनौँ।
यो अहिले इम्पोर्टेन्ट इस्यु हो। तिमीले मलाई क्वेसन रेज गर्यौ। हिजो मात्रै म डिपार्टमेन्टको एग्रिकल्चर डिपार्टमेन्ट एक्जिक्युटिभ डाइरेक्टर, जिटिएको सेक्रेटरी अनि ल सेलको एक्जिक्युटिभ डाइरेक्टरसँग मिटिङ गरेँ मैले, हेर्नुहोस्। अनि खासमा यसको तथ्य के हो, मैले सबै उनीहरूसँग बसेर एउटा उनीहरूले मैले सबै क्लियर मलाई के हो खास यो घटनाक्रम मैले उनीहरूलाई बुझाउनु लगाएँ। मैले यो दिनरात उछिलिँदै गरेको कुरा हो। अनि उहाँहरूले मलाई सबै कुरो क्लियर हिजो मैले बुझाउँदा जिटिए एउटा स्टेट एक्टमा परेको हो र जिटिएले यो प्रपोजल कहीँ कहीँ पठाएको रहेनछ थ्रु जिटिए। जुनै पनि जिटिए सरकारले प्रपोजल पठाउँदाखेरि जिटिएको मतलब यो कन्सर्न डिपार्टमेन्टले सेक्रेटरीलाई फाइल पठाउँछ, सेक्रेटरीले प्रिन्सिपल सेक्रेटरीलाई पठाउँछ, प्रिन्सिपल सेक्रेटरी स्टेट गभर्मेन्टलाई पठाउँछ, त्यहाँबाट सेन्ट्रल गभर्मेन्टको स्किम हुन्छ, सेन्ट्रल गभर्मेन्टलाई पठाउँछ। अनि जिटिएले त्यो चाना दाल स्किम चाहिँ के हुँदो रहेछ भने सब्सिडीमा हिजो मैले राम्रोसँगले उनीहरू डल्लैलाई बोलाएर बुझेँ के हो यो खास एक कुरो अब उठिरहेछ जिटिएमा यसको के रोल छ भन्दाखेरि चाहिँ त्यो चाना दालहरू चाहिँ सब्सिडीमा त्यो किनेर ल्याएर यहाँको मान्छेलाई बाँड्नु सक्ने एउटा उयो रहेछ, प्रावधान रहेछ। हेर्नुहोस्, त्यो प्रावधान रहेछ। तर यसमा जिटिएले न चाना दाल प्रपोजल पठाएको छ, न जिटिएले त्यो चाना दाललाई सेन्ट्रल गभर्मेन्टलाई पैसा बुझाएको छ, न जिटिएले लिफ्ट गरेको छ। यसमा जिटिएको रोल कहीँ छैन। तर जिटिएको नाम गरेर काहीँ न काहीँ चाहिँ फ्रड भएको मैले हिजो थाहा पाएँ। हेर्नुहोस्, बुझ्नु भएन, फर्जी भएको रहेछ भनेर मैले हिजो फ्रड काहीँ न काहीँ जिटिएको नामबाट एउटा सन्जु छेत्री भन्ने केटाले जिटिएको नाम चलाएर, जिटिएको एउटा नाम चलाएर एउटा स्क्याम गर्ने चेष्टा गरेको हो रहेछ त्यो चाहिँ, बुझ्नु भएन। हिजो मैले सबै कुरो उहाँहरूलाई इन्क्वायरी कमिटी बनाएर सब कुरो गराएर मलाई टोटल उनीहरूसँग हिजो म 3-4 घन्टा डिस्कसन गर्दाखेरि मैले नि इमिडिएटली आज सन्जु कमसेकम त्यस्तो घटनाक्रम गरेपछि त तिमीहरूले एफआइआर गर्नुपर्छ भनेर मैले इमिडिएटली आज त्यो केटाको नाममा एफआइआर गर्दैछु। हेर्नुहोस्, एफआइआर गरेपछि अझै धेरै कुरा खुल्लेर आउँछ, बुझ्नुभयो, धेरै कुरा क्लियर हुन्छ। हामी त्यहाँदेखि त्यो केटाले को कोसँग के के गरेको छ र कहाँ के गरेको छ त्यो सबै कुरो निक्लिन्छ। एफआइआर गरेर त्यो केटालाई पक्राएर ल्याउँछ, इन्भेस्टिगेसन हुन्छ। अनि म इन्भेस्टिगेसनमा जिटिएको अफिसरहरूले उनीहरूलाई पुरा सपोर्ट गर्छन्। यो त एकदमै फर्जी हो नि त, बुझ्नु। एउटा इन्स्टिट्युसनमाथि खेलवाड गरेको चाहिँ एउटा केटाले भनेपछि एकदमै ठुलो फर्जी हो, हेर्नुहोस्, बुझ्नु भएन।
कारण जिटिएको चाहिँ यसमा मतलब यो यसमा के रोल छैन जिटिए एडमिनिस्ट्रेसनको, किन यसमा जिटिएबाट पैसा त भोलिको दिनमा सबैले थाहा पाउँछ, सार्वजनिक हुन्छ, किनभने गभर्मेन्टको प्रक्रिया हो। तर यसमा काहीँ न काहीँ सन्जु छेत्रीले मैले सबै कुरो डिटेल्स उनीहरूसँग बस्दाखेरि अस्तिदेखि यिनीहरूले कागज पत्र सबै कुरो गर्दैछ, कहाँ लेखापढी गर्दैछ, के आउँदैछ, प्रोसेस आउँदैछ, कसैबाट ठिक प्रोसेस एक्सन आउन कागज सबै डकुमेन्टहरू रेडी भएर हिजो म टोटल हाम्रो डिपार्टमेन्टमा बसेर इन्क्वायरी कमिटी राखेर इन्क्वायरी गरेर मलाई काहीँ न काहीँ मलाई हिजो चाहिँ जस्टिफाइड भयो कि सन्जु छेत्रीले चाहिँ जिटिएको नाम गरेर सबैलाई डाकमा राखेर एउटा केही फ्रड्स गर्ने प्रयास गरेको छ। र सन्जु छेत्रीलाई मैले आज नै हाम्रो ल सेललाई भनेर उनीहरूको नाममा एफआइआर गरेर अन्त त्यहाँबाट फर्दर इन्भेस्टिगेसन गरिन्छ।
ओके, अब हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर क्लिक गरेर केही सामान खरिद गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर तपाईँहरूलाई थाहा नै भएको कुरा हो कि सिलगढीलाई चाहिँ अब जिल्ला बनाउने कुराहरू चलिरहेको छ र मतिगढा नक्सलबाडीका एमएलएले जबदेखि यसको डिमान्ड उठाएको थियो त्यो बेलादेखि चाहिँ सिलगढीलाई जिल्ला बनाउने कुराहरू एकदमै ज्यादा चर्चामा छ। तर यो चर्चामा हुँदा हुँदै पनि हाम्रो पहाडको नेताहरू भने यस विषयमा एक रत्ती बोलेको छैन र यही विषयको चाहिँ उठान गर्दै नयाँ राजनीतिक दल खोल्न आँटेको मनोज बोगटीले प्रश्न गरेको छ कि नेताहरू आखिर किन मौन छन् र यो मौनता चाहिँ हाम्रो लागि घातक हो भनेर उहाँले भन्नुभएको छ। आउनुहोस् मनोज बोगटीलाई सुनौ।
अहिले सिलगढी जिल्लालाई टुक्र्याउने हो कि भन्ने किसिमको सन्देह चारैतिर फैलिरहेको छ। कहाँबाट यो चिजहरू आइरहेको छ तपाईँहरूलाई हामीले बताइरहनु पर्दैन। बीजेपीका एकजना विधायकले पत्र लेखेर सिलगढीलाई एउटा जिल्लाको रूपमा बदल्नुपर्छ भनेर उहाँले प्रस्तावना दिनुभएको छ। तर यसको सन्दर्भमा कुनै पनि बीजेपीसँग संलग्न रहेको घटक दलहरूको आवाज उठिरहेको हामीले देखेनौँ। हामी छक्कै परिरहेका छौँ, किन चाहिँ बोलिरहेका छैनन् यी दलहरू? कुनै पनि दलहरू बीजेपी लगायत बीजेपी पनि बोलिरहेको छैन, यहाँ प्रतिनिधिहरू बोलिरहेका छैनन्, सांसद राजु विष्ट बोलिरहेका छैनन्, एमएलएहरू बोलिरहेका छैनन्, विभिन्न पार्टीका अध्यक्षहरू बोलिरहेका छैनन्। किन यो मौनता के हो? यो मौनता हाम्रो लागि बहुत खतरनाक लागिरहेको छ। के साँच्चै समग्र राजनैतिक दलहरूले अब सिलगढीलाई पहाडबाट चुडाउनको निम्ति सहमति प्रदान गरिरहेको हो? यदि हो भने स्पष्ट रूपमा जनतालाई बताउनु जरुरी छ। यदि जनतालाई नबताइकन आन्तरिक हिसाबले यो सहमति गरेको भने यो सबैभन्दा ठुलो गद्दारी साबित हुनेछ। यसै कारण सिलगढीको ऐतिहासिकता, यो सिलगढीको बारेमा सबैलाई थाहा छ। यो सिलगढी बनाउन, सिलगढीको यो संरचना प्रदान गर्नमा हाम्रा पुर्खाहरूको ठुलो भूमिका छ। यहाँको अर्थनीतिको विकासमा दार्जिलिङ, कालिम्पोङको ठुलो ठुलो हिस्सा छ। यहाँको रणनैतिक, जियोपोलिटिकल, इन्स्टिट्युसनल सन्दर्भहरूमा पनि सिलगढी दार्जिलिङको निम्ति, पहाडको निम्ति, तराईको निम्ति, डुवर्सको निम्ति कति इम्पोर्टेन्ट हो भन्ने बारेमा सबैलाई जानकारी छ। अब यो चिज नै हामीबाट गुम्यो भने हामीले माग्दै गरेको छुट्टै राज्य गोर्खाल्यान्डको एउटा टेरिटोरी नै खुम्चिने सम्भावना बढ्छ। यो जम्मै कुरा हामीले यो षड्यन्त्र हो कि भन्ने हिसाबमा लिइरहेका छौँ। यदि यो षड्यन्त्र गरिरहेको छ भने यो षड्यन्त्रमा संलग्न सबैजना अगाडि आएको हुनु पर्यो। यदि षड्यन्त्रमा सामेल छैनन् भने खुलेर सिलगढीलाई जिल्ला बनाउनबाट रोक्नु पर्यो र यसको निम्ति आवाज उठाउनु पर्यो सबै पोलिटिकल पार्टीले, सबै नेताहरूले। हामी नयाँ दल बनाउने प्रक्रियामा छौँ र यो नयाँ दल बनिनुको एउटै मात्रै उद्देश्य छ, छुट्टै राज्य गोर्खाल्यान्ड। त्यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति सबैभन्दा संवेदनशील टेरिटोरी नै हो सिलगढी। यो अहिले नै जिल्लाको रूपमा परिणत गर्नु हुँदैन भनेर अपिल गर्दै यसको ऐतिहासिकता, यसको इतिहास, सिलगढीसँग दार्जिलिङ, कालिम्पोङ, तराई र डुवर्सको कस्तो किसिमको सम्बन्धहरू छ, यो सम्बन्धहरू जम्मै कुराहरू खुलाएर यसले जियोपोलिटिक्समा कस्तो किसिमको प्रभावहरू उत्पन्न गर्छ, यो जम्मै कुराहरू खुलाएर यसको रणनीतिक स्टाटस के हुन्छ, यो जम्मै कुराहरू खुलाएर यसको अर्थनीति के हो, यसको मूल हंस कहाँ छ, सिलगढीको मूल हंस कुन हो, यस जम्मै कुराहरू खुलाएर बडो आदरपूर्वक, सम्मानपूर्वक नयाँ राज्यमा नयाँ आएका बीजेपी सरकारका मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई हामीले यो पत्र प्रदान गरिरहेका छौँ।
ओके, अब तपाईँहरूले उहाँको कुरा सुनिसकेपछि चाहिँ उहाँको कुराहरू कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी आजको यो फटाफट न्युजहरूबाट छुट्टिन चाहन्छु। तपाईँहरूलाई फटाफट न्युज कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ र मन परेको छ भने एकजना साथीलाई हाम्रो च्यानल रेकमेन्ड गरेर यो हाम्रो फटाफट न्युजहरू पनि सेयर गर्न सक्नुहुनेछ। र अब चाहिँ म तपाईँहरूलाई भोलि फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै आजलाई छुट्टिन चाहन्छु। जानुभन्दा अगाडि दुईटा कुरा फेरि पनि भन्न चाहन्छु। एउटा चाहिँ हो, जहाँनिर तपाईँलाई लाग्छ कि बोल्नुपर्छ मैले भन्ने, त्यहाँनिर चाहिँ अवश्य बोलिदिनुहोस्, अरू बोल्नु नसक्नेको आवाज बनिदिनुहोस्। र अर्को कुरा चाहिँ, जहिले पनि तपाईँ जहाँ पनि हुनुहुन्छ कसैलाई सहयोग चाहेको देख्नुभयो भने अवश्य सहयोग गर्नुहोला। धन्यवाद।